गाँजाकै केसमा पनि धेरैजना गजुडीहरूलाई रिस उठ्छ, मैले गाँजा नराम्रो हो यताउति भनेर भन्यो भने। अहिले यही कुराहरू बाहिर भन्यो भने धेरैजनालाई रिस उठ्थ्यो होला। तर जेनरली भन्दाखेरि हाम्रो मार्केटमा पाइने सबै इलिगल ड्रग्सहरूभन्दा यो जुन एल्कोहलभन्दा गाँजै ठिक हो है। जेनरली
गाँजा खाँदा यसको असरहरू के के हुन्, यो पुरा भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
भन्दाखेरि एल्कोहलको जुन खतरनाक असरहरू छ नि, जुन डेन्जरस इफेक्टहरू, त्योहरू कम्पेयर गरेर हेऱ्यो भने गाँजै ठिक हो। तर गाँजाको इस्यु के छ भनेदेखि तपाईँ यदि बढ्दो उमेरमा हुनुहुन्छ अनि त्यसपछि तपाईँले गाँजा युज गर्नु भएको छ भने तपाईँको दिमागको विकास हुँदैन। अस्ति पनि मैले भनेको थिएँ कसरी हामी एक्सपिरियन्सले गर्दाखेरि मच्योर हुँदै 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 जान्छौँ, परिपक्व हुँदै जान्छौँ भन्ने कुरा गरेको थिएँ नि। तपाईँले बढ्दो उमेरमा गाँजा अथवा गाँजाजन्य जे पनि पदार्थ छ त्यो युज तपाईँले गर्नुहुन्छ भने तपाईँको ब्रेनको प्रिफ्रन्टल कोर्टेक्स भन्ने भाग विकास हुँदैन। त्यो भाग यति इम्पोर्टेन्ट छ कि जेनरली कसरी बुझ्ने भने त्यो भागले जनावर र मान्छेको दिमागमा फरक गर्छ। जनावरमा त्यो एकदमै अविकसित हुन्छ कि त्यो भाग हामीमा एकदमै धेरै विकसित हुन्छ। बुझ्नुभएछ नि? यो भागले के गराउँछ भने हाम्रो पास्टलाई र हाम्रो फ्युचरलाई मिलन गराउँछ कि। भन्नुको अर्थ के भने पास्टमा यस्तो भयो, यस्तो भयो, यस्तो भयो, त्यस कारणले यस्तो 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 हुनेवाला छ फ्युचरमा, त्यसको लागि मैले यो गर्नुपर्छ भन्ने सोचाइ हुन्छ हुँदैन? मान्छेको डिसिजन मेकिङ हुन्छ हुँदैन? अब तपाईँको पास्ट छुट्टै छ अनि फ्युचर छुट्टै छ भनेदेखि तपाईँको जिन्दगी के हुन्छ? भुस जस्तो हुन्छ नि, जताबाट हावा आयो त्यतै बग्ने हुन्छ, किनभने डिरेक्सनै हुँदैन नि त यता बढ्ने भन्ने कुरा बुझ्नु भइरहेछ नि। हामी सबैजनाले अहिले जिन्दगी म्याक्सिममले भुस जस्तो स्टाइलले नै बिताउँछौँ। हामीले हाम्रो लाइफको निर्णयहरू म यो गर्छु, म यो गर्छु, म यो गर्छु भन्ने छैन नि। हामी किस्तामा हरेक दिन मात्रै बाँच्छौँ नि है। 5 वर्ष पछाडि म यो गर्छु भनेर ज्या भएर तपाईँ कल्पना गरिरहनुहुन्छ होला, त्यो फरक कुरा भयो कि। तर रियल थट भनेको त रियल थटले त तपाईँलाई एक्सन लिन लगाउँछ नि। अनि 5 वर्षमा म त हिरो हुन्छु भन्ने तपाईँको यदि सोचाइ छ भने त्यो गर्नलाई तपाईँले त प्रेजेन्टमा केही गरे हुनु पर्यो नि त्यहाँ पुग्नको लागि। त्यो त केही पनि गरेकै छैन नि, भनेपछि त्यो त रियल सोचाइ नै होइन नि, त्यो त कल्पनाहरू मात्रै हो, सपनाहरू देखेको जस्तो मात्रै हो। रियालिटीमा हामी अहिले कसरी बाँच्छौँ? एक दिन बाँच्छौँ, हरेक दिन एक दिन मात्रै बाँच्ने। आज मलाई कसरी भए पनि झ्याप हुनु पर्यो, आज बेलुका टक्क ट्रिपमा सुत्न पाइयो भने दामी मजा आउँछ। अलिकति फ्युचरिस्टिक सोच्ने भनेको राति पल्टिसकेपछि आज त मैले खाएँ, अब भोलि कसरी खाउँ, यही त सोच्ने होला नि, यही त सोच्ने होला नि। नभए फ्युचरको बारेमा किन सोच्ने? मलाई त आज मजा चाहियो, अहिले मजा चाहियो, यो हो नि हाम्रो सोचाइ होइन र? यो सोच्नमा यति धेरै बिजी, यति धेरै बिजी कि हामी कहिले पनि मच्योर हुनै पाउँदैनौँ, हाम्रो फ्युचर हुँदै हुँदैन, नथिङ, केही पनि हुँदैन।
पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। अनि आफ्नो विचार कमेन्टमा लेखिदिनु होला अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला।